सो गाइज, हामी पुरानो घरमा जाँदैछु, जुन घरमा हामीले धेरै दुःख पाए है, त्यो घरमा जाँदैछु। हजुरहरूलाई पनि म देखाउँदैछु है। जुन हिजोको दिनमा दुःख पाउँदाखेरि आफन्त इष्टमित्रले धेरै धेरै हेला गरे घरमा जाँदैछु। मेरो घर भूकम्पले हल्लिएर चर्केर त्यताको छोड्यो, अहिले यता आएर बसेको छु है गाइस। त्यो घरमा हुँदाखेरि धेरै आफन्तले हेला गरेको थियो, दुःख पाएको थियो, खान पाएको थिएन, लाउनु पाएको थिएन है। म हजुरलाई भ्युजहरू पनि देखाउँछु, मेरो पुरानो म बसेको घर देखाउनु जाँदैछु, हेर्नु ल गाइस। म एकछिनमा देखाउँछु ल, म जाँदैछु। मेरो बुढी, मेरो बाबु जाँदैछन्। म जन्मेको घर चाहिँ यहाँ हो, त्यो अगाडिको पहिला मेरो जन्मघर, पछि दुःख गरेर बनाएको घर पारी छ, आधी घन्टा लाग्छ यहाँबाट। हेर्नु होला है गाइस, बनाएर देखाउँछु म हजुरहरूलाई। दुःख पाउँदाखेरि खाजा खानु ल भन्दाखेरि आफन्तले सिलौटो चाटेर जानु पाएको थियो। अहिले म धेरै सक्षम भएको छु, कमाउने भएको छु, हजुरहरूलाई देखाउनु छु है त गाइस। सो अहिले बसेको घरमा चाहिँ यसरी बाटो छ कि गाइस है। पहिलाको घरमा बाटो छैन, हिँडेर जानुपर्ने। अब गरिबको घरमा आफन्त के आउँथे, आउनु न हाम्रो घरमा भन्दाखेरि बाटो छैन, टाढा छ भन्थ्यो। अहिले नजिक आए पनि कोही पनि आउँदैन कि, कोही आफन्त आउँदैन। तर मलाई किन टेन्सनै छैन, आए आउनुहोस् भन्ने हो, खाना मिठो मिठो पकाएर खाने हो, दिने हो। पहिला जस्तो गरिब छैन अहिले म है, जे जे भने त्यो त खान दिने हो अहिले। यति दुःख पाउँदाखेरि आफन्तले हेला गरेको थियो कि यति है, म खाजा खानु न भन्दाखेरि ए यस्तो फोहोरमा कसरी बस्ने, कसरी खाने होइन। अब विभिन्न थरीको अब जुठो भयो भने गर्नु न, पानी भयो भने खाने होइन, भयो जुठो गऱ्यो भने सिलौटो चाटेर जान्थ्यो कि मेरो घरमा सिलौटा होइन। त्यतिखेर मेरो मन के होला होइन। अब यस्तै हो गाइज है, दुःख पाउने बेला सबैले साथ छोड्दो रहेछ होइन। अहिले आफू कमाउने भएको छु, राम्रो छु है, सबैले फलो गरेको छ है। तर फलो गऱ्यो भने म बाल्दिँदैन त्यो मान्छेहरूलाई। पहिला जुन जुनले मलाई दुःखमा साथ दिएको थियो त्यो मान्छेहरूलाई मात्रै मैले एकदम साथ दिने हो है। ल गाइस, अब जाँदैछु। अहिले घर चाहिँ यहाँ अगाडिको कि गाइस, यता पारी बन्दैछ होइन, यो बाटो हो। तर पुरानो घरमा चाहिँ बाटै छैन कि, टाढा छ कि। म हजुरलाई देखाउँछु त है गाइस। मेरो बुढी र छोरा हिँडे हेर्नु न गाइस, हिँडे हेर्नु न ल, आमामा लुई कि लुई हिँड्नु भएको छ है। यस्तै हो। लास्ट अन्तिम बाटो चाहिँ यहाँसम्म कि गाइस, यहाँबाट उता बाटो छैन। यो बाजेहरूको घर है, यहाँबाट चाहिँ हिँडेर जानुपर्छ कि अब है। घरमा पुग्न अझै पनि आधी घन्टा लाग्छ गाइस। म हजुरलाई देखाउने छु, हेरिदिनु होला है। यहाँ यस्तो यस्तो फलेको छ गाइस, यसको नाम के होला कमेन्ट गर्नु होला है। हाम्रो यो चाहिँ बारीमा है त गाइस। बाख्रा, हेलो बाख्रा, how are you बाख्रा, वाट्सएप गाइस। खेतहरू भयो, हाम्रो भ्यूहरू भयो है। यस्तो हो मेरो घर चाहिँ, त्यो पारी गए ठुलो घर हो हजुर। मलाई बोल्न आउँदैन भनेर हाँस्छ के गाइस छोरा र बुढी है। भर्खर सिक्दैछु त अनि, सिक्दैछु अनि सिकिसकेपछि बोलाउला नि है। भर्खर भर्खर सिक्दैछु त अनि। बाटो हेर्नु त गाइस यस्तो छ कि, गोरेटो बाटो भन्छ यसलाई है। यो बाटो जानुपर्छ कि अझै धेरै टाढा जानुपर्छ है। यति दुःख पाएको घर, यति दुःख गरेर बनाएको घर छोडेर आउँदाखेरि है धेरै मन रोएको छ होइन। भए पनि आज जाँदैछु धेरै वर्ष पछाडि। सो गाइज, म हजुरलाई देखाउने छु, हेर्नु होला, इन्जोय गर्नु होला मेरो भिडियो हेरेर। ए मामपाखाले कस्तो भिडियो बनाएको नभन्नु होला है गाइज। पहिला पहिला सानो बाटो थियो कि है, बाटो खनौँ न सबैजना मिलेर, होइन हाम्रो जग्गा जान्छ, खन्नु मिल्दैन भन्थ्यो। अहिले भगवान्ले के गरिदियो हजुर, बाटो ठुलो बनाइदियो है। भगवान्लाई पनि धेरै धेरै धन्यवाद। हेर्नु, लोभ गर्ने मान्छेहरूको यस्तै हुन्छ है गाइज। बाटो यो हो है गाइज है, यो बाटो यति हिँड्यो कि यति हिँड्यो कि मेरो बुढी है। यतापट्टि बच्चा, सानो बच्चा घरमा होइन, उतापट्टि अब त्यो मैले दुःख गरेर बनाएको घरलाई गोठ बनाएको छ होइन, गाई छ त्यहाँ, दुनो गाई छ होइन। दुध उ गर्नलाई होइन, दुध अब दुध दुहुनलाई अब दुध दुहेर त्यहाँ घरबाट पुरा डेरीमा लानुपर्ने के। यति दुःख गरेँ मेरो बुढीले होइन। अब मेरो बुढीले गर्दै म यो ठाउँमा आइपुगेको हो गाइज होइन। होइन, अब अहिले चाहिँ मैले बुढीलाई होइन त्यस्तो कामसाम गर्नु दिँदैन होइन, जति दुःख गर्नु छ गरिसकेँ कि होइन। बुढीले चाहिँ अब तिमी काम नगर यताउति भन्छ होइन। बुढी मोटाइसक्यो गाइज होइन, अब यसो एक्सर्साइज गर्नु लाउनुपर्छ होइन। धेरै दुःख गरेको छ कि मेरो बुढीले, मेरो बुढीले गर्दै म यो ठाउँमा आएको कि है।
है। अब आमाले अब सम्झाउनेलाई आमाले आमा अब मेला पार जाने, सम्झाउनु कोही पनि नहुने है। बिहे गऱ्यो बच्चैमा होइन, थाहा भएन है, छोराछोरी पनि हुर्क्यो होइन। अब यस्तै हो गाइस, सबैको त्यस्तै हो, जिन्दगी चलेको छ, रमाइलो छ है। हिँड्दैछु। बुढी यता हेर्दा, यता हेर न, यही बुढीले हो मलाई मेरो जिन्दगी बनाएको। म बिग्रिसकेको थिएँ, झन् मेरो जिन्दगी बनाएको। मलाई यो चिज गर्नु हुँदैन, ऊ चिज गर्नु हुँदैन भनेर सम्झाउने मान्छे कोही पनि थिएन गाइस होइन। मेरै बुढी हो अनि मेरो आमा हो मेन कुरा होइन। मेरो आमा पछिको मेरो बुढी नै मेरो आमा जस्तै हो होइन। यो ठाउँमा आउनु नै मेरो बुढीको धेरै हात छ कि गाइस है। यस्तै हो, सबैजना बिग्रिने मती लागेको छ भने होइन, आमा बुवाको कुरा सल्लाह सुन्नु, कि आफै जान्नु रे कि आफै बुझ्नु रे भन्छन् गाइस है। यस्तो के है, नबोलिकन बसौँ भनेको होइन, बोल्नु परेको छ कि है। अझै टाढा छ खेतहरू है। अब अलिकति बाँकी छ गाइस है। म उता घर गएपछि क्या हजुरहरूलाई मेरो घर देखाउँछु है त गाइस। बाई। सो गाइस, पुरानो घर आइपुगेको अवस्था है। हाम्रो घर त्यही हो, मैले दुःख गरेर बनाएको घर। अनि मेरो बुढी हामी यहीँ बस्थेँ है। है अब बहिनीले यतै बस्न आँटेको कि अब भनेर कराउनु भएको छ है। म घरभित्र गएर सबै देखाउँछु है गाइस, हेर्नु ल राम्ररी। त्यो गाइस फाइनली घर आइपुग्यो है। यो धाराको पानी यति मिठो छ कि यति मिठो छ, आमामा भनेर साथै छैन कि, लास्ट मिठो छ कि। पानी खायो भने 100 वर्ष बाँच्छ कि गाइस, जङ्गलको शुद्ध पानी हो कि। ल म माथि गएर देखाउँछु ल गाइस। हाम्रो बहिनी भयो खोले पकाएको, माइली आमा, कुखुराहरू यस्तो छ है, हेर्नु त भ्युज हेर्नु है, घर हेर्नु ल। घर यस्तो थियो ल पहिला बसेको घर होइन। आज मेरो आमा दुःख गर्नु पर्दैन भने मान्दै मान्दैन, गोठमा आउनै पर्छ है। बाख्रा यति पाल्नु भएको छ, बसेको छ बुढीमा है। यस्तै हो, दुःख गर्नु पर्दैन, जति दुःख गरे पहिला गरिसक्यो भनेको मान्दैन। अब म छोटातिर देखाउँछु ल गाइस, हेर्नु ल यस्तो छ कि यस्तो अँध्यारो है गाइस। फाइनली माथि आइपुग्यो ल। यहाँ चाहिँ रुम थियो कि है, यतापट्टि बाजे सुत्नुहुन्थ्यो, यतापट्टि हामी दुईजना सुत्थ्यो बुढाबुढी, यतापट्टि भित्र बुवा मम्मी सुत्नुहुन्थ्यो है। अँध्यारो छ है गाइस। घर यस्तै हो है, भूकम्पले चर्केर हेर्दा यस्तो भएको छ कि यो घर सबैभन्दा ठुलो माटोको घर हो होइन, तर यस्तो भएको छ कि चर्केर हेर्नु त पुरा चर्केर, त्यही भएर छोडेको गाइस होइन। यस्तै हो दुःख सुख भनेको। यही घरमा बस्दाखेरि सबैको हेला थियो कि मलाई होइन, यसरी सिसा फुटाइदिने होइन। अब धेरै दुःख पाएँ कि, धेरै दुःख पाएँ होइन गाइस। दुःख पायो भनेर नआत्तिनु, सुख पायो भनेर नमातिनु होइन। एक न एक दिन भगवान् छ। ढुङ्गालाई भन्दा विश्वास म मनलाई राख्छु, मनभन्दा ठुलो केही पनि होइन। हामी नै हो भगवान्। ढुङ्गाको हामी पूजा गर्छौँ नि, त्यो हाम्रो चाहिँ एउटा कस्तो भने एउटा चाहिँ मनको सन्तुष्टि मात्रै हो होइन। बाउ आमा बुढापाका वृद्धहरूलाई चाहिँ हामीले सकेको सहयोग गर्नुपर्छ, माया गर्नुपर्छ होइन। त्यो अब भनौँ न, अब खानु नपाएको छ भने हामीले एक गाँस खाएर भने आधी गाँस उनीहरूलाई काटेर दिनुपर्छ होइन। भगवानै तिनीहरू हो हाम्रो लागि, उनीहरू नै भगवान् हो। यहाँबाट यस्तो भ्यू देखिन्थ्यो कि हाम्रो होइन, यस्तो भ्यू देखिन्थ्यो कि होइन। उनीहरू नै हो कि भगवान् हाम्रो लागि है। 100जना आमा बुवालाई चाहिँ हामीले सहयोग गर्यो, माया गर्यो भने 100जना दुईजनाको 10जनाको मात्रै आशीर्वादलाई पुग्छ कि हामीलाई, इनफ हुन्छ कि हामीलाई है। त्यही भएर गाइस आफ्नो छोरछोरीलाई पनि बुढापाकाहरूलाई वृद्धहरूलाई चाहिँ माया गर्नु कसरी यताउति भनेर सिकाउनु होइन, माया गर्नु, हेला नगर्नु, फोहोर फोहोर छ भनेर फोहोरी नभन्नु होइन, माया गर्नु। सबैको बाउआमालाई धेरै धेरै माया गर्नु होइन। बाउआमा भनेको चाहिँ अमूल्य कि एकदम अमूल्य, केही चिजले किनेर किन्न सकिँदैन कि है। न पैसाले किन्न सकिन्छ, न धनले किन्न सकिन्छ, न डलरले किन्न सकिन्छ, कुनै पनि चिजले चाहिँ किन्न सकिँदैन। किन बाउआमा भनेकै हाम्रो बाउआमा हो कि गाइस होइन। बाउआमा भनेको चाहिँ यस्तो चिज हो कि नामको मात्र भए हुन्छ कि होइन। बाउले अब हामीलाई हुर्कायो बढायो यत्रो बनायो होइन, बाउले के दिनु पर्दैन कि। अब हामी आफै स्ट्रगल गर्ने कि 9 महिनासम्म चाहिँ त्यो आमाले हामीलाई चाहिँ कसरी पालेछ, हामीले पनि बाउआमालाई त्यसरी नै पाल्ने हो क्या गाइस होइन। जसरी अब बाउआमाले हामीलाई चाहिँ 9 महिनासम्म गु मुत नभनिकन उ गर्यो होइन, भोलि पर्सि उनीहरू पनि गु मुत हुन्छ, तर हामी नघिनाइकन सफा गरेर होइन, हप्ताको एकचोटि नुहाएर, हप्ताको गरी नुहाइदिएर सफा गरेर होइन, तेलसेल लगाइदिएर राख्नुपर्छ होइन। ल घिनाउने कुरा अब पिसाब हुन्छ, ए भोलि आमाको अब आमाले पिसाब फेर्छ यताउति भन्ने होइन कि, हामी निस्किनेको ठाउँ त्यही हो कि, त्यही ठाउँलाई हामीले सफा गर्नलाई के फरक पर्दैन कि गाइज होइन। बाबुआमा भनेकै देउता हो, म त्यो भन्छु, तपाईँहरू सबै सिक्नु होइन। कसैले चाहिँ बाबुआमालाई हेला गर्दै हुनुहुन्छ यताउति हुन्छ भने बाबुआमालाई चाहिँ एक थोपो आँसु चुहायो भने तपाईँहरूले चाहिँ अमेरिका जानु, अस्ट्रेलिया जानु, लन्डन जहाँ पनि जानु, तपाईँलाई कुनै चिजले चाहिँ पुग्दैन, तपाईँलाई केही न केही चिजमा चाहिँ कमी कमजोरी हुन्छ गाइज होइन। म यो भन्न चाहन्छु होइन। अब मेरो घर यही हो, वास्तविक मेरो यही हो होइन। दुःख यसरी पायो होइन। अब यही ठाउँमा आफन्तले चाहिँ मेरो के भयो भने, आफन्तले चाहिँ के भयो भने यही ठाउँमा मलाई चाहिँ अब तल्लो घर काकाको थियो होइन, अहिले त्यो भत्किसक्यो। यही घरमा बस्दाखेरि होइन तिम्रो घर त यसरी फोहोर रहेछ, बस्ने ठाउँै छैन रहेछ भनेर सिलौटो चाटेर गएको थियो कि गाइज। त्यो सम्झेर म यो ठाउँमा आइपुगेको कि होइन। धेरै विडम्बना, धेरै दुःखको कुरा छ गाइज होइन। पछि गरौँला, बाँच्यो भने अब कुनै दिन यसै कुरा गरेर भिडियो बनाउँला। अहिले बिदा हुन चाहन्छु। धन्यवाद, बाई।